धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाबीचको विवादले तमासा नै निम्तिएको छ। पछिल्लो पटक एउटा श्रमदानमा भएको खर्च र यसको भुक्तानीलाई लिएर मेयर र उपमेयर बीच विवाद भएको हो। मेयर र उपमेयर बीच भएको झण्डै हात हालाहालको अवस्थालाई प्रहरीको सहयोगमा रोकिएको त छ, तर यसले महानगरका काम प्रभावित हुने निश्चित छ। विगतमा मेयर साम्पाङका हरेक कदम र निर्णयलाई सहयोग गर्दै आएका उपमेयर बेघा किन बिस्किनु भयो त? यो हेरौँ।
श्रमदान मार्फत भएको सर्दुखोला किटा नियन्त्रणको काम बापतको भुक्तानीको विषयलाई लिएर पछिल्ला 3 दिनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीच चर्को विवाद भयो। यो विवाद मेयर र उपमेयर बीच मात्र रहेन, दुवैले आफ्ना समर्थक बोकेर एक अर्कामाथि हातपात नै गर्ने गरी प्रस्तुत भए। पछिल्लो विवाद बहुभाषिक विद्यालय पश्चिम सर्दु रोकथाम समितिले नगरपालिकासँग 7,41,000 भुक्तानी माग गरेको थियो। 17,40,000 बराबरको काममध्ये 9,98,000को श्रमदान र नगरपालिकाबाट 7,41,000 भुक्तानी मागेपछि उपमेयर बेगाले रोकिदिनुभयो। सोमबार धरान उपमहानगर परिसरमा नेकपा माओवादी निकट व्यक्तिहरूले आफ्नो पार्टीबाट निर्वाचित भएका उपमेयरको पक्षमा र मेयर साम्पाङको विपक्षमा नाराबाजी गरेका थिए। उनीहरूले श्रमदानको प्रचार गरेर उपमहानगरपालिकाबाट लाखौं रुपैयाँको भुक्तानी दिन खोजिएको भन्दै साम्पाङ विरुद्ध मुर्दाबादकै नारा लगाए। त्यसको भोलिपल्ट मेयर साम्पाङले आफ्ना समर्थकहरू राखेर उपमेयरलाई आफ्नै कक्षमा भ्रम पार्ने प्रयास गर्नुभयो, जसबाट दुवै पक्ष उग्र बने, विवाद चर्कियो।
अस्तिको दिन उहाँले कार्यकक्षमा मलाई बोलाउनु भयो, कर्मचारी सहित थियौँ हामी। उहाँले त्यो बिल पास गराउनको निम्ति, त्यसलाई स्वीकृति गराउनको निम्ति, अनुगमनको चाहिँ प्रतिवेदन दिनको निम्ति मलाई भन्नुभयो। म गर्दिनँ भने भित्री त्यसरी गफ गर्दै थिएँ, उहाँले बाहिर श्रमदाताहरू बोलाइहाल्नु भएछ। बाहिर उहाँको स्क्रिनमा चाहिँ श्रमदाताहरू एकजना छिर्दै देखेर एकछिन त हुल आएछ, उहाँले त्यो गलत गर्नुभयो, अब उपप्रमुखमाथि हुलुलज गर्ने उद्देश्य राखेको हो कि भन्ने देखेँ। मैले भने तपाईँले मलाई कुटाउन मान्छे बोलाउनु भएको भनेर सोधेँ, अँ मात्र भन्नुभयो।
तर मेयर साम्पाङले भने उपमेयरले जानी जानी आफूलाई असहयोग गरेको दावी गर्नुहुन्छ।
उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो, होइन? अब शाखामा शाखामा गएर डाङडाङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर, होइन, त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ नि विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन?
मेयर उपमेयरको यो विवादले धरान उपमहानगरपालिकाको काम भने प्रभावित बनेको छ।
त्यो समन्वयको अभाव र मेयरको चाहिँ एकलौटी आफू मात्रै सत्य, आफू मात्रै सही र आफूले गरेको काम मात्रै चाहिँ सबै कुरा पूर्णता हो र मेरो निर्णय नै अन्तिम हो भन्ने खालको कुरा जुन छ त्यसले चाहिँ व्यवहारत समस्या पैदा गरेको भन्ने लाग्छ मलाई।
सहयोगदेखि विवादसम्म 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित साम्पाङलाई कंग्रेस सहितको गठबन्धनबाट उपमेयर निर्वाचित माओवादीका बेगाले सुरुवाती समयमा राम्रै सहयोग गर्नुभयो। तर 2080 पुसको दोस्रो साता मेयर साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउनुभयो। यो कार्यपछि साम्पाङले व्यवस्था विरोधी काम गरेको भन्दै उपमेयर बेगाले चित्त दुखाउनुभयो। त्यही पुसको अन्तिम साता साम्पाङले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिनुभयो, जहाँ साम्पाङले आफ्नो श्रमदान अभियानमा उपमेयरको पनि असहयोग भएको आरोप लगाउनु भएको थियो। मेयरको आरोपपछि बेगाले उहाँकै कार्यकक्षमा पुगेर दुखेसो गर्नुभयो। त्यसअघि वडाध्यक्षहरूलाई मेयरले हपारिरहँदा चित्त नबुझ्दा पनि बेगाले सहयोग नै गरिरहनु भएको थियो। तर मेयरले दिएको त्यो अन्तर्वार्ता नै विवादको जड बन्यो। पछि यो विवाद बजेटदेखि विकास निर्माणका कार्यक्रमहरूमा पनि छताछुल्ल हुँदै गएको छ। वडाध्यक्षलाई कार्यवाहक 2081 असोजमा साम्पाङ एक कार्यक्रममा सहभागी हुन बेलायत जान लाग्नुभयो। आफू बाहिर जाँदा सामान्यतः उपमेयरलाई कार्यवाहक मेयरको जिम्मेवारी दिनुपर्ने प्रावधान विपरीत साम्पाङले आफ्नो नाता समेत पर्ने धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागुलाई कार्यवाहक दिनुभयो। यसले उपमेयर बेघाले आफू अपमानित भएको महसुस गर्नुभयो। त्यसको एक महिनापछि कार्तिक 4 गते बेगा मेयरको कार्यभाग दिने निर्णयको खारेजीको माग गर्दै उच्च अदालत विराटनगर जानुभयो। श्रमदानको प्रचार, अनियमित खर्च। मेयर राईले आफ्नो कार्यकाल सुरु भएदेखि नै निरन्तर रूपमा श्रमदानको अभियान चलाइरहनु भएको छ। तर उपमेयर सहित साम्पाङसँग खुसी नभएकाहरू उहाँले श्रमदान मार्फत जनशक्तिको खर्च घटाएको भन्दै प्रचार गरे पनि बाँकी कुराहरू चित्त बुझ्नु नभएको आरोप लगाउँदै आएका छन्। यति बेला सर्दुखोला नियन्त्रणको काममा पनि श्रमदानको नाम डोर हाजिरी गराएर भुक्तानी मागेको आरोप उहाँमाथि छ। उपमेयर बेघाले श्रमदानको प्रचार गर्ने तर उपमहानगरपालिकाको स्रोत साधनको दुरुपयोग भइरहने भन्दै बेगाले विरोध गर्दै आउनु भएको छ।
यो विवाद र विरोधले बढेको टकरावले अन्ततः हात हालहालको अवस्था सिर्जना भएको छ भने उपमहानगरको आगामी आर्थिक वर्षको बजेट पनि प्रभावित हुने जोखिम बढेको छ।
कतिपय आफ्ना कार्यक्रमहरू होला, कतिपय अरूका कार्यक्रमहरू होला, त्यसलाई चाहिँ सहमतिमा लैजान सक्नुपर्छ र त्यो समन्वयकारी भूमिकाको अभाव उहाँमा देखियो र अरूलाई चाहिँ मनपरी भन्ने र आफूले जे भनेको छु त्यही मात्र लागू हुनुपर्ने, अरूका कुरा चाहिँ सुन्दै नसुन्ने कुरा चाहिँ उहाँ।
The world comes together at Sharda University.